सब भन्ने कुरा न हुन् भनेर हामी मूक दर्शक भएर कहिलेसम्म बस्ने?
करदाताको एक पैसा नलिकन, कुनै सुविधा तलब भत्ता नलिकन चाहिँ त्यहाँ महानगरमा काम गर्नेछन्। र म यो पनि आश्वासन दिन चाहन्छु कि विवेकशील साझा पार्टीले काठमाडौँको चाहिँ नेतृत्व लिइसकेपछि प्रत्येक महानगरवासीले तिरेको एक एक रुपियाँको हामी हिसाब किताब दिन्छौँ र त्यो पैसा हामी हाम्रो पार्टी चलाउनको लागि, त्यो पैसा हाम्रा पार्टी कार्यकर्ता पाल्नको लागि हामी खर्च गर्दैनौँ। त्यो पैसा हामी सम्पूर्ण महानगरवासीको हित र कल्याणको लागि, सेवा र सुविधाको लागि हामी खर्च गर्छौँ।
यसपालि अब हाम्रो देशलाई सेवा दिनुपर्छ।
सब भन्ने कुरा न हुन् भनेर हामी मूक दर्शक भएर कहिलेसम्म बस्ने?
हिजो दिनुभएको मतदाताहरूको त्यो मत नै हो, विश्वास नै हो र हामीलाई दिनुभएको माया र सद्भाव नै हो।
किशोर दाइले भन्नुभयो हामीले अनुमान गरेको भन्दा बढी भोट भनेर भन्नुभयो 18,000लाई। 18,000 चाहिँ अनुमान गरे भन्दा बढी रहेछ। अहिले चाहिँ कति अनुमान छ भनिदिनु होला।
यो घोषणापत्र कतिन्जेललाई राख्ने हो?
मेरो नाम समीक्षा बास्कोटा र यस काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवारी दिएको छु। सबैलाई लाग्ला विवेकशील साझाले के गर्छ भन्ने कुरा, र यो हाम्रो उम्मेदवारी सार्वजनिक भएपछि मेयर र उपमेयरमा दुवै महिला, युवा पनि वृद्ध पनि, जुन हाम्रो वर्षको तुलना छ, म 40 वर्षभन्दा मुनि छु, कृतिजी 62 वर्ष हुनुहुन्छ। र यो उम्मेदवारी घोषणा भइसकेपछि म बजारमा के सुनिरहेको छु भन्दाखेरि ठुला दलहरूले पनि महिला उम्मेदवारको तयारी गर्दै हुनुहुन्छ र विवेकशील साझालाई यो उम्मेदवारी सार्वजनिक गर्दै गर्दाखेरि सबैभन्दा ठुलो जित हासिल भइसकेको छ र सबैभन्दा ठुलो महत्त्वपूर्ण र ऐतिहासिक जित विवेकशील साझाले हासिल गरिसकेको छ। अन्य दलले प्रमुख पदमा मेयर लगायत अन्य प्रमुख पदमा महिला उम्मेदवारीको बारेमा चर्चा चलाउनु र त्यो उम्मेदवारी दिनु पनि विवेकशील साझाको लागि सबैभन्दा ठुलो उपलब्धि हुनेछ, महानगरवासीको लागि एकदमै ठुलो उपलब्धि हुनेछ। त्यस्तै गरेर काठमाडौँ महानगरमा समस्याका चाङ छन्, हाम्रो जीवनमा पनि समस्याका चाङ छन्, तर सबैभन्दा ठुलो कुरा ती समस्याका चाङहरूलाई हामी पन्छाउँदै, झेल्दै, विभिन्न सङ्घर्ष गर्दै आफ्नो जीवन जसरी यापन गर्दै जान्छौँ, काठमाडौँ महानगरका समस्याहरूलाई पनि हामी जुझ्दै, हेर्दै, त्यसलाई समाधान गर्दै र अघि किशोर सरले भने जस्तै हामी पार्टीमा पनि त्यसका विज्ञताहरू हुनुहुन्छ। तपाईँहरूले देख्दाखेरि अहिले मेयर र उपमेयरको पदमा हामी दुईजना मात्र देख्न सक्नुहुन्छ, तर हाम्रो पछाडि ठुलो जनशक्ति छ, ठुलो विश्वास छ, ठुलो विज्ञहरूको टोली छ, जसले यो महानगरलाई कस्तो महानगर बनाउने भनेर परिकल्पना गर्नुभएको छ। त्यस्तै गरेर विवेकशील साझाकै उम्मेदवारलाई चाहिँ किन मत हाल्नुपर्छ भन्ने कुरामा म छोटो मेरो कुरा राख्न चाहन्छु। हामीले यो सबै समस्याका मात्र कुरा गर्दै जाँदाखेरि हाम्रो त्यो समस्याको जड कहाँबाट सुरु भएको छ हामीले पत्ता लाउनुपर्छ। कहिलेकाहीँ हाम्रो घर भत्क्यो, घरमा ओस लाग्यो, घरका सामानहरू बिग्रे भने हामी तिनीहरू फेर्दै जान्छौँ र घर भत्किनुको कारण के हुन सक्छ भनेर हामी पत्ता लाउँदै जाँदा, पत्ता लाउँदै जाँदाखेरि त्यहाँनिर कुरा आउँछ, यदि तपाईँको फाउन्डेसन, तपाईँले जुन जगमा आफ्नो घर निर्माण गर्नुभएको थियो त्यो घरको फाउन्डेसन बलियो छैन भने त्यो घर एक दिन भत्किन्छ। त्यस्तै गरेर पुराना राजनीतिक दलहरूले जुन फाउन्डेसनमा, जुन जगमा आफ्नो राजनीतिक हैसियत बनाएका छन्, आफ्नो राजनीतिक प्रोपागेन्डा फैलाएका छन्, त्यो चिर्नको लागि विवेकशील साझाले पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टताको जगमा टेकेर यो महानगरलाई काम गर्नेछ। र काठमाडौँवासीले यदि मेयर पदमा र उपमेयर पदमा हामी दुईजनालाई जिताएको खण्डमा हाम्रो लागि फाउन्डेसन, हाम्रो पार्टीको फाउन्डेसन मात्र हाम्रो लागि मेजर कुरा हुन्छ र त्यो फाउन्डेसनमा आधारित भएर हामीले काठमाडौँ महानगरका लागि काम गऱ्यौँ भने त्यसमा सबै दलका राजनीतिक कार्यकर्ता लगायत काठमाडौँ महानगरवासीले न्याय पाउनुहुन्छ र हामी सबैले न्याय पाउँछौँ। हाम्रो ध्येय चाहिँ त्यतातिर हुनेछ।
र यो उम्मेदवारी तपाईहरूले एउटा हामीले महिला सशक्तिकरणका विभिन्न आवाजहरू उठाउँछौँ, तर साँच्चीकै महिला फिल्डमा आउँदाखेरि र भन्ने गर्छौँ हामी आधा आकाश महिलाले ढाकेको छ, आधा आकाश होइन पुरा धरती महिलाले ढाकेको छ। र यो 51% भन्दा बेसी ढाकेको, 51% भन्दा बेसी पपुलेसन महिलाले ढाकेको छ भनेपछि महिला उम्मेदवारी दिँदै गर्दा र सक्षम महिला त्यो पदमा जाँदै गर्दा अब काठमाडौँ महानगरवासीको लागि ठुलो चुनौती भएको छ। हामी महिला अधिकारका कुरा मात्र गर्छौँ कि साँच्चै त्यसलाई हामी व्यवहारमा परिवर्तन गर्छौँ? यदि त्यसलाई हामीले व्यवहारमा परिवर्तन गर्न सक्यौँ भने काठमाडौँ महानगरले आफ्नो रूप फेर्न सक्नेछ भन्ने विश्वासका साथ मेरो भनाइ यति नै राख्छु र बाँकी अन्य प्रश्नहरू आएकोमा मैले आफ्नो कुरा राख्ने नै छु।
म विवेकशील साझा पार्टीबाट उपमेयरको उम्मेदवारी दिँदैछु, किनकि मैले धेरै धेरै कार्यहरू कसरी गरेँ भने समाजसेवामा लगाएँ। धेरै वर्ष नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्ष अहिले र राष्ट्रिय अध्यक्ष भएँ र अन्तर्राष्ट्रिय जगतमा भन्नुपर्दाखेरि 135 राष्ट्रहरूमा म एक्लै महिला भएर सार्क राष्ट्रबाट नै पहिलो महिला भएर मैले त्यहाँ जित्ने मौका पाएँ र एउटा अवसर यस्तो पाएँ कि नेपाली अथवा नेपालको झन्डा बोकेर मैले अन्तर्राष्ट्रिय जेसिससम्म सेवा गर्ने मौका पाएँ। यसरी विभिन्न सङ्घ संस्थाहरू, एउटा मात्रै होइन, अहिले पनि मैले धेरै महिलाहरूको संस्थाहरू, धार्मिक संस्थाहरू र अरू संस्थाहरूमा अहिले पनि मैले सेवा गरिराखेको छु। मलाई लाग्छ यसपालि अब हाम्रो देशलाई सेवा दिनुपर्छ, किनकि जबसम्म हामी राजनीति अथवा चाहिँ स्थानीय सरकारलाई बलियो पार्दैन त्यो बेलासम्म यो देश, म भन्छु हामी नेवारी भएको हुनाले हामी पहिल्यैदेखि यो यही देशमा जन्मेका हुर्केकाहरू र यो काठमाडौँ भ्यालीलाई, यो महानगरलाई धेरै माया गर्ने, हाम्रो संस्कृतिलाई धेरै माया गर्ने र हाम्रो धर्म परम्परालाई पनि धेरै माया गर्ने। अब हेर्नुहोस्, हिजोको परिस्थिति आज थिए छैन र म यदि उपमेयरको उम्मेदवारीबाट सफल भयो भने पक्कै पनि यो काठमाडौँ नगर, यो महानगरलाई यति सफा सुन्दर र संस्कृतिको परम्परालाई पहिला जस्तै राम्रो बनाउने छु भन्ने मेरो प्रतिज्ञा छ र मलाई लाग्छ यो प्रतिज्ञा पत्रमा सबै कुरा उल्लेख भएको छ र यो भ्रष्टाचार नियन्त्रणदेखि शिक्षा स्वास्थ्यका कुराहरू धेरै कुराहरू प्रतिज्ञा पत्रमा छ, तपाईहरूले हेर्नुहोला र हामी पनि यसैको कमिटमेन्टमा बाँधिएको छौँ र गर्नेछौँ। म छोटो यहाँ बोल्दैछु र तपाईँहरूको प्रश्नको प्रतीक्षामा छु। धन्यवाद। ज्वजलपा।
मैले तात्कालीन साझा पार्टीको समर्थनमा क्यामेरा चिन्ह लिएर मैले काठमाडौँको मेयरको उम्मेदवारी दिएको थिएँ र उपमेयरमा हाम्रो निरुपमाजीले सेलरोटी चिन्ह उहाँको थियो र त्यो बेलामा यो क्यामेरा चिन्ह र सेलरोटी चिन्हले एउटा तहल्का नै मचाएको थियो। एकदमै अनौठो किसिमको चुनाव चिन्ह थियो। यहाँका स्थापित तब पार्टीका विभिन्न किसिमका वर्षौँ पुराना चुनाव चिन्हहरूलाई छोडेर हामीले एउटा स्वतन्त्र उम्मेदवारको हैसियतले हामीले त्यो चिन्ह पाएका थियौँ र मैले त्यो बेलामा 18,494 मत पाएको थिएँ, जुन मैले सोचेको भन्दा पनि धेरै मैले मत पाएँ। त्यसको अर्थ चाहिँ काठमाडौँ महानगरवासीले मलाई जुन विश्वास गर्नुभएको रहेछ, मेरो कामलाई उहाँहरूले चाहिँ नजिकबाट निहाल्नु भएको रहेछ र काठमाडौँ महानगरको मेयरको लागि एउटा उपयुक्त एउटा व्यक्तिको रूपमा उहाँहरूले जुन सम्झिनु भएको रहेछ, ती सम्पूर्ण मतदाताप्रति म पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु। यद्यपि मैले हरेक वर्ष चुनावपछिका हरेक वर्ष वैशाख 31 गते जुन बेला हाम्रो चुनाव भएको थियो, वैशाख 31 गते ट्विट गरेर हरेकपल्ट मैले चाहिँ सम्पूर्ण मतदातालाई धन्यवाद पनि दिने गरेको छु र आगामी दिनमा पनि त्यो गर्नेछु। अहिले विवेकशील साझा पार्टीले एउटा नयाँ किसिमको प्रयोग गर्न लागेको छ। नेपाली महिलाहरूलाई सधैँ पुरुषको सहयोगीको रूपमा मात्रै हेर्ने, महिलाहरूको चाहिँ बेला बेलामा गुणगान त गाउने, तर मौका पर्दाखेरि अवसर चाहिँ दिनु पर्दाखेरि महिलालाई चाहिँ महिलाको भाग खोज्ने र महिलालाई एउटा सहयोगीको रूपमा मात्रै प्रस्तुत गर्ने जुन किसिमको सोच हाबी छ हाम्रो नेपालको राजनीतिक वृत्तमा, त्यसबाट हामी चाहिँ अलिकति अगाडि बढेर अझ हामी चाहिँ केही कदम अगाडि बढेर यसपल्ट पार्टीले निर्णय गर्यो कि अब हामी महिला र दुवैजना महिलालाई हामीहरू उम्मेदवार उठाउँछौँ, मेयरमा पनि उपमेयरमा पनि। र ती महिलाहरू हामी यसरी छान्दछौँ जो महिलाहरू चाहिँ आफ्नो क्षेत्रमा आफूले एउटा कुनै किसिमको आफ्नो चाहिँ उपलब्धि हासिल गरिसक्नु भएको छ, आफ्नो पेसा व्यवसाय विधामा उहाँहरूले चाहिँ आफू स्थापित हुनुहुन्छ र उहाँमा आफ्नो आत्मविश्वास छ र यो पार्टीको एउटा चाहिँ एकदम इमान्दार र कर्मठ एउटा सदस्य पनि हुनुहुन्छ, एउटा चाहिँ त्यो किसिमको उम्मेदवार हामीले उठाएका छौँ। र यहाँले के सम्झिनु पर्यो भन्दा अहिले समीक्षा बास्कोटा र कीर्ति तुलाधरज्यू उहाँहरू उम्मेदवार हुनुहुन्छ, तर त्यसको पछाडि हामीहरू धेरै यसमा चाहिँ विज्ञहरू, आफ्ना विषयका विज्ञहरू र हाम्रा धेरै हाम्रा शुभेच्छुक समर्थकहरू र हाम्रा चाहिँ जति पनि हाम्रा चाहिँ समर्थकहरूको चाहिँ यसमा ठुलो चाहिँ यसमा चाहिँ हाम्रो पछाडि ब्याकअप चाहिँ छ। त्यसकारणले हामीले त्यो पद जितिसकेपछि काठमाडौँ महानगरको मेयर र उपमेयरको पदमा हामीले पुगिसकेपछि उहाँहरूलाई समर्थन गर्नको लागि यहाँ सयौँ विशेषज्ञहरू, विज्ञहरू, प्राज्ञहरूको चाहिँ एउटा टिमले चाहिँ उहाँलाई सहयोग गर्छ। त्यसले गर्दाखेरि उहाँहरूको उमेर हेरेर, उहाँहरूको अनुहार हेरेर चाहिँ यिनीहरूले गर्न सक्लान् नसक्लान् भन्ने जुन आशंका कसैलाई हुनसक्छ भने यो सम्झ्यौँ कि उहाँहरूको पछाडि सयौँ र हजारौँको सङ्ख्यामा उहाँका चाहिँ सहयोगीहरू हुनेछन्। तर ती सहयोगीहरूले काठमाडौँ महानगरबाट एक पैसा नलिकन, करदाताको एक पैसा नलिकन, कुनै सुविधा तलब भत्ता नलिकन चाहिँ त्यहाँ महानगरमा काम गर्नेछन्। र म यो पनि आश्वासन दिन चाहन्छु कि विवेकशील साझा पार्टीले काठमाडौँको चाहिँ नेतृत्व लिइसकेपछि प्रत्येक महानगरवासीले तिरेको एक एक रुपियाँको हामी हिसाब किताब दिन्छौँ र त्यो पैसा हामी हाम्रो पार्टी चलाउनुको लागि, त्यो पैसा हाम्रा पार्टी कार्यकर्ता पाल्नको लागि हामी खर्च गर्दैनौँ। त्यो पैसा हामी सम्पूर्ण महानगरवासीको हित र कल्याणको लागि, सेवा र सुविधाको लागि हामी खर्च गर्छौँ। र पैसा यदि चाहिँ राजस्वबाट पैसा यदि चाहिँ बढी भएको अवस्थामा त्यो पैसा हामी करदातालाई फिर्ता गर्छौँ, एक पैसा हामी पार्टीमा राख्दैनौँ। त्यो कुरा म चाहिँ यो आश्वासन दिलाउन चाहन्छु। र अहिले काठमाडौँ महानगरले एउटा जुन परिवर्तन जुन खोजेको छ, अब उम्मेदवार त ठुल्ठुला पार्टीका धेरै उम्मेदवार आउलान्, ठुल्ठुला अनुहारका पनि आउलान्, तर नयाँ अब हामीले देशले जसरी परिवर्तन खोजेको छ, महानगरले परिवर्तन खोजेको छ, यी नयाँ उम्मेदवारहरूलाई हामीले जिताएर उनीहरूलाई यो महानगर जिम्मा लाउँ र हेरौँ कि जसरी काठमाडौँ महानगरको देवी कुमारी देवीले काठमाडौँ महानगरको रक्षा गर्नुभएको छ, त्यसै गरिकन काठमाडौँ महानगरपालिकाको रक्षा समीक्षा बास्कोटा र कीर्ति तुलाधरले गर्नुहुनेछ। धन्यवाद।
त्यो हाम्रो पार्टीको लागि पहिलो चुनाव पनि थियो र हामी उम्मेदवारको लागि पनि पहिलो चुनाव नै थियो। त्यसर्थमा पनि हामीलाई कामनपाका मतदाताहरूले जुन ढङ्गले हामीलाई स्वीकार्नुभयो, जुन ढङ्गले हामीलाई भोटहरू दिनुभयो, त्यो जित्नको लागि त पर्याप्त पक्कै पनि थिएन। तर जुन उहाँहरूको हामीप्रतिको सद्भाव थियो, जुन तरिकाले उहाँहरूले हामीलाई स्वागत गर्नुभयो र जुन तरिकाले उहाँहरूले हामी उम्मेदवारहरूलाई स्वीकार्नुभयो, त्यो भनेको चान्चुने मत थिएन। मैले पनि उपमेयर भएर पहिलोचोटि उपमेयर भएको उम्मेदवार, पार्टी पनि पहिलोचोटि चुनावमा होमिएको र त्यो सबैका बावजुद पनि हामीलाई कामनपाका काठमाडौँ महानगरपालिकाका मतदाताहरूले जुन मलाई 11,533 मत दिनुभएको थियो, त्यो चान्चुने मत पक्कै पनि थिएन। र त्यो मतको लागि आज पनि म उहाँहरूप्रति आभार व्यक्त गर्छु, पार्टीको तर्फबाट पनि धन्यवाद पनि दिन चाहन्छु। र त्यही मतका आधारमा नै आज हामी फेरि दोस्रोचोटि पनि चुनावमा हामी मेयर र उपमेयर महिला उम्मेदवारहरू दिन साहस गर्नु कारण पार्टीको त्यो हिजो दिनुभएको मतदाताहरूको त्यो मत नै हो, विश्वास नै हो र हामीलाई दिनुभएको माया र सद्भाव नै हो। र यसपल्ट म उपमेयरको हिजोको उपमेयरको उम्मेदवार भएको नाताले र पार्टीको केन्द्रीय सदस्यको हैसियतले पनि म कामनपाका मतदाताहरूलाई, यहाँ साथीहरूलाई सबैलाई अपिल गर्न चाहन्छु, उहाँहरूसँग सहयोग माग्न चाहन्छु कि यसपालि हामीले सक्षम र एउटा नेपालको इतिहासमै नभएको कामानपाको इतिहासमा पहिलोचोटि हाम्रो पार्टीले मेयर र उपमेयरमा महिला उम्मेदवार चाहिँ हामीले अगाडि सारेका छौँ, पार्टीले अगाडि सारेको छ। उहाँहरूलाई पनि हामीले जुन माया र विश्वास दिनुभएको थियो त्यो माया र विश्वासलाई पूर्णता दिने मौका पाउनु भएको छ। त्यो मौका नगुमाउनु होला भन्ने यहाँहरूसँग हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
किशोर दाइले भन्नुभयो हामीले अनुमान गरेको भन्दा बढी भोट भनेर भन्नुभयो 18,000लाई। 18,000 चाहिँ अनुमान गरे भन्दा बढी रहेछ। अहिले चाहिँ कति अनुमान छ भनिदिनु होला।
यो एउटा स्क्रिप्ट सम्झिन्छु, तपाईँको घोषणापत्र हो हुन त यो, तर एउटा निर्देशकले यो स्क्रिप्टलाई प्रत्येकचोटि हेर्दै त्यसको निर्देशनमा के कस्ता कमजोरीहरू छन् त्यसलाई सुधार्दै सुधार्दै लान्छ र फिल्म मेकिङमा एकदमै राम्रो दर्शकको मन जित्छ र त्यसलाई फेरि अर्को पार्ट पार्ट बनाउँदै लगेको हामीले फिल्म पनि हेर्न सक्छौँ। तर तपाईँहरूको सन्दर्भमा अब यो घोषणापत्र कतिन्जेललाई राख्ने हो अथवा यो घोषणापत्र यति सुन्दर देखिन्छ, तपाईँहरूले आफ्नो परिचय पनि यहाँनिर यति सुन्दर ढङ्गले विभिन्न सङ्घ संस्थामा काम गरेको भनेर प्रस्तुत गरिरहँदा अब यो निर्वाचन समक्ष मात्रै हो कि अथवा के के एजेन्डाहरू छन्, के आधारहरू, कसरी विश्वस्त तुल्याउन चाहनुहुन्छ तपाईँहरू जनतालाई, मिडियाकर्मीलाई, के छ आधारहरू?
पार्टी दर्ता नहुँदै पनि स्वतन्त्र उम्मेद्वार किशोरजी र निरुपमाजीलाई उठाएर जुन काठमाडौँवासीले माया गरेर त्यतिका मत दिनुभयो, त्यो कुरालाई एक लेभलमा त्यसले चिर्यो र त्यस पछाडि आजसम्म पनि हामी हराएका छैनौँ। यहाँ किशोर सर मेरै साथमा हुनुहुन्छ, निरुपमाजी मेरै साथमा हुनुहुन्छ र फेरि हामीले महानगरमा अर्को उम्मेदवार लिएर आएका छौँ। हामी आफै उम्मेदवारको रूपमा प्रस्तुत भएका छौँ भन्दा हामी सङ्घर्षरत छौँ। महानगरवासीले दिएको भोटलाई सम्मानका साथ हामीले त्यसलाई हामीले ऊर्जा थप्ने मेसिनको रूपमा लिएका छौँ। त्यसले हामीलाई पार्टी निर्माणको क्रममा ऊर्जा थप्यो। विभिन्न चरणमा आज यो विवेकशील साझा यो चरणमा पुगेको छ। त्यो बेला किशोरजी, त्यस पछाडि गएर निरुपमाजी, त्यस्तै गरेर ललितपुरमा स्वर्गीय रमेश महर्जन र शोभा शाक्यले गरेको आँटले हामी यहाँसम्म छौँ र त्यसलाई निरन्तरता दिँदैछौँ। र हामी आफै पनि पार्टीभित्रको जुन तपाईँले विचलनको कुरा गरिदिनु भयो, पार्टी बनाउने क्रममा र जति नै बनिसकेका पार्टीमा पनि विभिन्न विचारका विमतिहरू हुन्छन्। त्यो पार्टीको, पोलिटिकल पार्टीको स्वाभाविक प्रोसेसको रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ। त्यो विचलनले पार्टीलाई नै छेद विच्छेद पारेर पार्टी नै पार्टी नरहने स्थितिमा पुर्यायो भने चाहिँ हामीले सोच्नु पर्ला। तर पार्टीमा विचारका विमति हुन्छन् र आज हामी विचारका विमति भन्दा पनि यो महानगरको उम्मेद्वारको प्रतिज्ञा पत्र सार्वजनिक गर्ने दिन भएको भएर हामी अझ बढी त्यसमा केन्द्रित हुन्छौँ। र तपाईँहरूले अनुमानित भोट कति ल्याउन सक्नुहुन्छ, के को अपेक्षा गर्नु भएको छ भनेर सोध्नु भएको छ। मैले अघि सुरुवातमै भने भोट एउटा नम्बर मात्र हो। जब विवेकशील साझाले उम्मेदवारी, दुईटा महिलाको उम्मेदवारी प्रस्तुत गर्यो, त्यो प्रस्तुत गरिसकेपछि भनिएका ठुला दलमा जुन तरङ्ग आएर उहाँहरूले पनि अब प्रमुख पदमा महिलालाई नै उठाउनुहुन्छ भन्नुभयो। एक चरणको राजनैतिक दलमा पनि हामीले जितिसकेका छौँ र महानगरवासीले पक्कै पनि हामीलाई साथ दिनुहुन्छ भन्ने हाम्रो आशा रहेको छ। त्यस्तै अर्को सोध्नु भएको थियो, पहिलाको जस्तो माहौल छैन, के गर्नुहुन्छ? माहौल बनाउने हो। पहिला पनि माहौल छँदै थिएन, त्यतिखेर त झन् हामीसित पार्टी दर्ता पनि थिएन। साझा पार्टीको उहाँहरू स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नु भएको थियो। त्यो बेला त हामीसित त्यति ऊर्जा थियो भने यसपालि त हामी आफैले सङ्घर्ष गरेर चुनाव चिन्ह पनि प्राप्त गरिएका छौँ। भनिएका ठुला राजनैतिक दलको सिन्डिकेटले हामी जस्तो राष्ट्रिय मान्यता प्राप्त नगरेका दललाई चुनाव चिन्ह दिन्न भन्दा पनि हामी सङ्गठित भएर त्यसका लागि काम गरेर चुनाव चिन्ह पनि प्राप्त गरेको अवस्थामा हामी माहौल बनाउँछौँ। पार्टीभित्र केही विमति होला, तर फेरि हामी महानगरवासी र देशभरि तराजुमय बनाउँछौँ भन्ने हाम्रो अपेक्षा छ र यो माहौल बनाउने क्रममा यहाँहरू सबैजनाले हामीलाई साथ दिनुहुन्छ भन्ने पनि एकदमै विश्वास लिएका छौँ। अर्को रन्जुजीलाई किन ल्याउनु भएन भन्ने प्रश्न गर्नुभयो। रन्जुजीले पछिल्लो केही महिना अगाडि नै उहाँले राजनीतिबाट बिदा लिए भनेर राजीनामा दिनुभयो। त्यो सार्वजनिक रूपमा पनि आइसकेको छ। त्यो भइसकेपछि फेरि ल्याउने कुरा रहेन। त्यो उहाँले जे गर्नुभयो उहाँको कुरालाई सम्मान गर्दै हामी अगाडि बढेका छौँ। घोषणापत्रमा कसरी विश्वास गर्ने आधार के छ भनेर भन्नुभयो। पुराना राजनैतिक दललाई हामीले के आधारमा विश्वास गर्छौँ? यही घोषणापत्रको आधारमा होइन। अनि उहाँहरूले जित्नु पनि हुन्छ, जित्नु भएको पनि छ र उहाँहरू पदमा बस्नु पनि भएको छ भने पछाडि अनि उहाँहरूले फेरि काठमाडौँ महानगरलाई जस्ताको तस्तै पारेर राख्दा पनि उहाँहरूलाई विश्वास गर्ने। हामी एकचोटि किशोर थापा जस्तो सहरी विज्ञलाई हामीले प्रस्तुत गर्दाखेरि पनि काठमाडौँवासीले होइन हामीलाई विद्यासुन्दर शाक्य नै चाहिन्छ भन्नुभयो। त्यसपछि पनि हामी हरेस खाएका छैनौँ, अझै निरन्तर होइन काठमाडौँलाई हामीले विभिन्न चरणमा यसरी काम गर्न सक्छौँ भनिन्छ। तपाईँहरू केजरीवालको जस्तो काम गर्नुहोस् न, डेलिभरी दिनुहोस् न। अनि यहाँहरू सबैलाई प्रश्न गर्न चाहन्छु, त्यतिखेर विद्यासुन्दर शाक्यको ठाउँमा किशोर थापालाई तपाईँहरू परिकल्पना गर्नुहोस् त। आज हामी डेलिभरी गरेका कुरा लिएर आउँथ्यौँ घोषणापत्रमा। 5 वर्षमा यो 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 बुँदा भनेका थियौँ, आज हामीले यो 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 बुँदा चाहिँ कम्प्लिट गरिसक्यौँ। अब आउने 5 वर्षमा हाम्रो यो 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 कामहरू छ, यो कामहरू हामी गर्छौँ भन्थ्यौँ। तर हामीलाई मौका दिएको खोइ? हामीलाई डेलिभरी गर्ने ठाउँमा, सेवा गर्ने ठाउँमा, सेवा प्रवाह गर्ने ठाउँमा नपुर्याएसम्म हामीले केही गर्नै सक्दैनौँ। हाम्रो घोषणापत्रमा हो अरूको पनि एकदमै मिठो हुन्छ, हाम्रो पनि सरल र मिठो छ घोषणापत्र। यदि यहाँहरूलाई विश्वास लाग्छ र अब काठमाडौँ महानगरवासीले परिवर्तन गर्नुपर्छ, परिवर्तनको संवाहक चाहिँ विवेकशील साझा तराजु बन्नुपर्छ भने काठमाडौँ महानगरवासीले पनि आफ्नो मन र मत परिवर्तन गर्नै पर्छ। किनभने यहाँनिर उहाँहरू जस्तो अग्रजको मलाई साथ सहयोग रहन्छ। उहाँहरूले जुन एजमा पुगेर 62, 60, 50 काटिसकेर उहाँहरूले जुन एजमा पुगेर त्यो एक्सपिरियन्स गेन गर्नुभएको छ, त्यो एक्सपिरियन्स मलाई प्राप्त गर्नलाई म 50 पुग्नुपर्छ होला, तर उहाँहरूको साथ सहयोगले त्यो एक्सपिरियन्स गेन गर्न मलाई 10-15 वर्ष अगाडि नै सहयोग पुग्छ। हो यो विश्वासले फेरि हामी महानगरमा आएका छौँ। र यो बिचमा यो 5 वर्षमा तपाईँहरूले के गर्नुभयो, मेयर साहबलाई झकझगाउनु भयो कि भएन भन्ने पनि प्रश्न थियो। हामीले विभिन्न चरणमा धुलै धुलो भयो काठमाडौँ भनेर मार्क्समान्डु भनिकन मेयरको अफिस अगाडि ध्यानाकर्षण पत्र पनि बुझायौँ। त्यस पछाडि गएर हामीले त्यहाँनिर विभिन्न अभियानहरू पनि गऱ्यौँ। त्यस्तै गएर सम्पदा बचाउ अभियानमा हाम्रै पार्टीका सांसदहरू निरन्तर त्यसको अग्रभागमा रहेर काम गर्नुभयो। गुठी विधेयक आयो, गुठी विधेयकको बेलामा मान्य सांसद हाम्रो विराज भक्त श्रेष्ठ त्यसको अग्रभागमा रहेर काम गर्नुभयो। यस्ता विभिन्न कामहरू गऱ्यौँ। त्यस्तै बागमती प्रदेशमा हाम्रा 3 जना सांसद हुनुहुन्छ, त्यसमा शोभा शाक्य, मान्य विराज भक्त श्रेष्ठ, उहाँहरूले विभिन्न चरणमा आवाजहरू उठाइरहनु भयो। तर फेरि पनि प्रश्न के हो भन्दाखेरि हाम्रो सानो आवाजले त्यो आवाज मात्र हुन्छ, हामीले गरेका कामहरू पनि यहाँहरू माझ देखिएका छैन भने यति ठुलो महानगरमा कसरी देखिएको होला? त्यही भएर एकचोटि ठाउँमा पुर्याइदिनु भयो भने हामी डेलिभरी गर्छौँ भन्ने प्रतिबद्धता हो र त्यो प्रतिबद्धता मैले मात्र होइन, अघि सबैजनाले जाहेर गरिसक्नु भएको छ।